दादा हेर्नु त है
कमेन्डेबल छ उहाँको काम।
दा, के कमेडी गर्न सजिलो कि एक्सन दाइ? अन्त कसैले नसोधेको क्वेसन सोधेँ मैले दाइ
यो त अहिले हेर्दैखेरि मै भनिदिइहालौँ,
त्यो पनि हो, यस्तो हो।
भन्नु
अहिले हेर्दैखेरि कमेडी जति सजिलो गरिराख्नु भएको छ नि उहाँले, त्यो हिसाबले त कमेडी नै सजिलो होला होइन?
हो
होइन, यस्तो हो, कमेडी चाहिँ मैले गरिराखेको भएर म अलिकति युज टु छु होइन, अरू अब सिनहरू गर्न, कमेडी गर्नलाई त्यसमा चाहिँ त्यो छ होइन, मैले चाहिँ गरिरहेको भएर।
है। तपाईँले त इम्प्रोभाइजले खाने क्या कमेडीमा चाहिँ दाइ कसम।
र एक्सन चाहिँ अलिकति आफ्नो बस एउटा एक्टरको बसमा हुँदैन रहेछ क्या, यो चाहिँ मेरो फाइट मास्टरको बसमा हुन्छ, मेरो डिओपीको बसमा, मेरो
को हुनुहुन्थ्यो फाइट मास्टर यो फिल्ममा?
श्री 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 श्रेष्ठ।
श्री श्रेष्ठ हुनुहुन्छ होइन, उहाँ खतरा हुनुहुन्छ, मैले बवालै गराउनु, मैले आफूले त्यस्तो सोचेको थिइनँ क्या।
ओके, उहाँ चाहिँ जस हो र
मलाई यस्तो पछि पछि जोस आउँथ्यो नि श्रीले गराउँदै गर्दा, अरे हुँदैछ कि क्या हो, नत्र यस्तो जोसका साथ हुँदैन थियो।
मुभ्सहरू त पुरा सिक्नु होला त तपाईँले,
मैले अब तिम्रो कस्तो हुन्छ यहाँ त घुम्नेहरू हुन्छ क्या, तिम्रो घुम्नेहरू हुन्छ क्या फाइटहरूमा त अब तिम्रो घुम्दाखेरि दाइ यो भएन मिलेर सिधा घुम्नु, यो यस्तो टेक्निक हुन्छ नि त।
डिफेन्स मुभहरू हुन्छ नि।
अब कहाँ खिचिरहेछ सानो उसले होइन, त्यहाँनिर ठोक्काहरू त्यो सबै बुझ्नुपर्ने रहेछ क्या। अब हामी चाहिँ पुरै जोसमा पुरा फोडफाड गर्छौँ, त्यो हुँदैन रहेछ क्या। बिस्तारो हाई स्पिडमा खिचिरहेको हुन्छ, बिस्तारो स्पिड हाने पनि त्यहाँनिर देखिने त्यही हो होइन, त्यस्तो कुरा हुँदो रहेछ क्या टेक्निकल कुराहरू।
क्यामेरा एङ्गल मिलाएर यताउता टाइप्सको।
अनि त्यो भएको भएर चाहिँ तिम्रो अलिकति टेक्निकल आफ्नो भन्दा पनि त्यो एकचोटि सर्टहरू हेऱ्यो भने चाहिँ के खिच्न लागिरहेछ त भन्यो भनेदेखि चाहिँ अनि ठ्याक्क पारा आउँदो रहेछ। बिस्तारो बिस्तारो अब सकिन सकिन लाग्दाखेरि म पनि अब अलिक पारा ल्याउनु ल्याउनु खोजिरहेको थिएँ।
अलि जोस जोस टाइप्सको बन्दुक सन्दुक खतरा चलाउनु भयो गाडी है।
बन्दुक छ अब त्यो जेस्चर पोस्चरहरू हुन्छ नि, अब त्यसमा फेरि अब यसै फडिन्द्र जस्तो मेरो त बसेर नि भएन नि त होइन, एटिट्युड चाहियो पुरा दिनु पऱ्यो।
भयो भयो, अलि एटिट्युड चाहियो दाइ। को आउँथ्यो दाइ दिमागमा तपाईँको त्यो एक्सन सिन गरिरहँदाखेरि चाहिँ भनेर अलिक इन्सपिरेसन आउँदैन?
अनि त्यस्तो त आउँदैन थियो मलाई। म कर्मा म चाहिँ त्यो मैले कसैलाई त्यो ए यो फलानु सनी देओललाई को सोचेर त्यो के सोचेर एक्सन हिरोहरू सोचेर होइन, त्यस्तो चाहिँ मैले आएन।
जस म घरमा नै हो हेरेर इन्सपायर चाहिँ हुनु भएन। आफू मै हो भनेर टाइपको है।
मै हो। र यसमा चाहिँ मलाई एउटा कुरा चाहिँ थाहा थियो कि म फडिन्द्र जस्तो भस्मेडन जस्तो एक्सन चाहिँ गर्नु हुँदैन यसमा होइन, अथवादेखि त्यसको जस्तो कस्तो बिहोस हुँदिनँ त गर्दा त्यो चाहिँ म्याच गर्दैन भन्ने थाहा थियो क्या मलाई।
यसमा त जोस् त्यो डाइलग भन्दा पनि
मलाई जेस्चर पोस्चरहरूमा म ध्यान दिन्थेँ क्या बढी होइन, तिम्रो बसाइहरूमा, बडी ल्याङ्ग्वेजहरूमा।
त्यो डाइलग भन्दा पनि अझ कन्भिन्सिङ पाराले नि त होइन, पुरा यहाँ
डायलग पनि अलिकति अब त्यस्तो खालको छैन, अलिकति हिरोवाला छ यसमा क्या,
यतना छेद गर्नु टाइप छैन
त्यस्तो छैन त्यो होइन, त्यो त छ होइन।
नर्मली।
जस्तो कि जस्तो डायलगहरू पनि अलिकति लार्जर देन लाइफ छ क्या यसमा। मैले चाहिँ अलिकति रियलिस्टिकहरू गरिरहेको हुन्थेँ नि त होइन अरू अरू क्यारेक्टरहरूमा, यसमा चाहिँ अलिकति हिरोपन्थीवाला हुन्छ नि।
जस्तो त एउटा केही फेमस डाइलग त्यसमा तपाईँलाई मन परेको
यही त हो, त्यही यही त हो कर्माको खेल अरे हो भने जस्तो पुरा भयो स्याबी बनाएर होइन, हेभी बनाएर कर्माको खेल कसैले रोक्न सक्दैन, तिमीहरूको कर्मको कारणले मलाई यहाँ डोर्याएको छ, यस्तो क्या।
के? है बाटोमा
तर धेरै राम्रो गर्नुभएको छ।
नत्र
है
त मेरो त तिमीहरूको कर्म यस्तो तिमीहरूको कर्म हुन्थ्यो नि त होइन। यसमा अलिकति अब हिरोवाला एटिट्युड पनि फाल्नु पऱ्यो होइन, अदा फाल्नु पऱ्यो, अनि त्यो त्यसमा चाहिँ गाह्रो थियो। अब जेस्चर पोस्चर होइन, हाँस्दा पनि मजाले अर्कै
है हात पनि किति हाँस्नु भएन ल आज एटिट्युडमा त टाइपको यो यतातिर पुऱ्याउनु पऱ्यो क्या त अलिअलि टाइपको।
हाँस्दा पनि अब त्यसरी हाँस्नु पऱ्यो, हाँस्दा पनि त्यसमा गर्नु मिलेन, गर्नु पऱ्यो होइन। अनि यस्तो मलाई पनि मजा लाग्यो, मलाई यो फिल्मी हिरोहरू जस्तो क्या फिल हुने। पछि पछि त म अनि त्यो पुरा डायलगहरूमा पनि फ्लोहरू मजा आउनु थाल्यो, त्यो पनि बुझिसकेपछि ए यो रहेछ मेरो डिरेक्टर, त्यो भएपछि त ए यो हिरोवाला क्यारेक्टर हो भनेर पुरै हिरोवाला एटिट्युडवाला
त्यो क्यारेक्टर बुझ्नु भयो नि मजाले नि त पछि होइन।
साँच्चीकै हिरो चाहिँ यसपालि भयो भने जस्तो लाग्यो सरलाई।
हो।
एउटा